नमस्ते साथीहरू, यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भिडियोमा। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि अनि मेरो छोरी, मेरो हस्बेन्ड सबै सन्चै आरामै हुनुहुन्छ। अनि हजुरहरू कहाँबाट हो? म चाहिँ बुटवलबाट। मैले चाहिँ आज धेरै दिनपछि भिडियो लिएर आएको हजुरहरू सामु, किनकि हामी रुम सर्ने भनेको थियौँ नि त, अनि रुम नपाएर यताउता यताउता धाउँदा धाउँदा अनि टाइम पनि त्यस्तै मिलेकै थिएन, अनि त्यही भएर मैले भिडियो चाहिँ बनाएको थिएन। आज चाहिँ मैले भिडियो स्टार्ट गरेको छु। अब डेली आउँछ आउँछ थाहा छैन, आउँछ आउँदैन थाहा छैन, त्यही पनि अब कहिलेकाहीँ ल्याउँछु, हेरिदिनु होला, माया गरिदिनु होला। अनि चाहिँ एउटा खुसीको कुरा छ, अनि त्यसपछि मेरो चाहिँ फाइनल्ली 100, 1000 पनि होइन, 100, बल्ल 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 101 सब्सक्राइबर पुग्नुभएको छ, 100 कटेर। त्यसको लागि चाहिँ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हामी अर्को खुसीको कुरा चाहिँ हामी रुम पनि सरिसक्यौँ, रुम पाइसक्यौँ। पहिला कालिका नगरमा बस्थ्यौँ, कालिका नगरमा खोज्दा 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 नभेटेर कालिका नगरभन्दा थोरै तल जयकुटीमा। अनि यो चाहिँ मेरो साथीको दिदीको घर हो, त्यो भएर यहाँ सरेको। माथिभन्दा यहाँ एकदम गुड छ। अनि हामीले कोठाहरू पनि अलिअलि सजाइसकेछौँ, एकदम राम्रो छ। माथि टपमा हो, हुन त घाम लागेको बेला अलिक गर्मी त हुन्छ, तर हावा चाहिँ एकदम हावा लाग्छ, पङ्खा चलाउने पर्दैन साथीहरू। माथि चाहिँ दुई दुईवटा पङ्खा चलाउनु पर्थ्यो, यहाँ चाहिँ पङ्खा चलाउनु पर्दैन। बाहिरको सिन पनि एकदम राम्रो छ। अनि मैले यहाँहरूलाई मेरो रुम टुर गराउँछु। हाम्रो चाहिँ किचन प्लस अनि एउटा रुम मात्रै हो। अनि मैले यहाँहरूलाई देखाउँछु कस्तो छ भनेर है त, हेर्दै गर्नुहोला। यो चाहिँ सिँढी भइहाल्यो। अनि सर यो चाहिँ यता यही नजिक स्कुल छ। यो छतको एरिया भयो। यो रुम चाहिँ आफै घरबेटी आफै युज गर्नुहुन्छ, त्यो पनि पाहुना आउँदा कहिलेकाहीँ युज गर्नुहुन्छ अरे। अनि यतातिर किचन छ, यतातिर रुम छ। पहिला रुमतिर जाउँ है त। यो चाहिँ टोयलेट बाथरुम हो, पर्सनल टोयलेट बाथरुम, एकदम राम्रो छ। अनि यतातिर आउँछ हाम्रो रुम। यो चाहिँ हाम्रो रुम हो, एकदम राम्रो छ। त्यहाँ चाहिँ नानीको ABCD मैले टाँसिसकेको छु। त्यहाँ चाहिँ हाम्रो फोटो छ। अनि यताको साइडमा चाहिँ दराज छ, अनि त्यहाँ चाहिँ बेड। यहाँ चाहिँ विमर्शा खेल्ने बिस्तारा हो यो। अनि यता पनि बटरफ्लाईहरू टाँसिसकेको छु। त्यहाँ त्यो फ्रेममा फोटो हाल्न बाँकी छ, यो फ्रेम मात्रै हो, अनि त्यत्तिकै सजाएको। यो चाहिँ विमर्शाको बर्थवाला फोटो हो। त्यो साथीहरू, उहाँ चाहिँ हामीले घोडा राखेछौँ, घोडा। त्यही हो साथीहरू, हाम्रो यो चाहिँ बेडरुम हो, बेडरुम। अनि यो चाहिँ हाम्रो किचन, किचन पनि ठुलो छ। किचनमा एउटा बेड राखेको छौँ। यहाँ चाहिँ मेरो छोरी विमर्शा मस्तले सुतेर एकछिन हावा त आउँछ, त्यही पनि गर्मी हुन्छ भनेर सानो पङ्खा चलाएको छु विमर्शालाई। अनि सर यो चाहिँ मैले भाँडाहरू राखेर सजाएको छु। यहाँ चाहिँ डब्बाहरू छ। अनि यहाँ ग्यास राखेको छु, त्यहाँ भाँडा माझ्ने ठाउँ। त्यो चाहिँ फ्रिज, यो चाहिँ विमर्शा सुतिरहेछ। यहाँ एउटा बेड छ, त्यहाँ लुगाहरू राख्ने भइहाल्यो। अनि चाहिँ यता ब्याकग्राउन्डको सिन चाहिँ एकदम दामी छ, एकदम दामी, हरियाली जताततै, वाउ वाला छ, वाउ वाला। अनि यहाँ चाहिँ के हो बन्न लागेछ थाहा छैन, तर खतरा महलवाला छ। ओके साथीहरू, हाम्रो रुम चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। किचन एन्ड रुम, त्यस्तो सामानहरू धेरै त छैन, अब भाडामा बस्ने हो। यो पनि बल्ल बल्ल दुःख गरी गरी जोडेको सामानहरू हो, त्यही पनि हल्का फुल्का। अनि बस्न चाहिँ एकदम आनन्द नै छ। अनि मेरो रुम टुरको भ्लग कस्तो लाग्यो यहाँहरूलाई हेरेर प्रतिक्रिया दिनुहोला। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजलाई चाहिँ बाई।